हामी ह्युमन बायोलोजीको digestive system of human beings हामीले पढ्छौँ। अब यो डाइजेस्टिभ सिस्टममा के हुन्छ भन्दाखेरि एलिमेन्ट्री केनाल हुन्छ र अर्को डाइजेस्टिभ ग्ल्यान्ड्सहरू हुन्छ। अब डाइजेस्टिभ ग्ल्यान्ड्सहरू के के हुनसक्छ भन्दाखेरि सेलेभरी ग्ल्यान्ड, जसरी तिम्रो सेलाइभा सिक्रिट गर्ने हुन्छ नि, र त्यसपछि gastric glands, intestinal gland, liver, pancreas, यो सबै हामीले पढ्छौँ। र प्लसमा अरू पनि के छ भन्दाखेरि फिजियोलोजी अफ डाइजेसन। अहिलेसम्म पनि बुझेको छैनौ नि भने धेरै इजी छ क्या, बुझिहाल्छौ। अहिले इफ यो भिडियो हेरिहाल्यो भने यो भिडियो हेरिसकेर एकदमै मजाले बुझिन्छौ तिमीले। एलिमेन्ट्री केनाल भनेको के बुझ्छौ त तिमीहरूले? एलिमेन्ट्री केनाल भनेको के हो त? एउटा long coiled tube of diameter that starts from mouth and ends to anus। एउटा लङ कोइल्ड ट्युब हो यो। के हो त? एउटा लङ कोइल्ड ट्युब हो जुन कि डिफ्रेन्ट डिफ्रेन्ट डायमिटरको हुन्छ। जसरी माउथबाट सुरु हुन्छ नि, यो एलिमेन्ट्री केनाल माउथबाट सुरु हुन्छ अनि यो डिफ्रेन्ट हुन्छ क्या। लाइक मैले फिगर देखाएर पनि बुझाइदिन्छु है। यहाँ हेर, यो एलिमेन्ट्री केनाल हामीले पढ्छौँ कहाँदेखि त? यहाँ हेर, यो माउथ, बकल क्याभिटी छ, फेरिङ्स छ, त्यसपछि इसोफेगस छ। इसोफेगसलाई इएसओ र ओइएसओलाई पनि लेख्छ, ठिक छ। त्यसपछि लिभर छ, पेनक्रियाज छ। सो हामीले यो सबै ग्ल्यान्ड्स हो, लिभर, पेनक्रियाज यो ग्ल्यान्ड्स हो। एलिमेन्ट्री केनाल भनेको यहाँ माउथबाट सुरु भइरहेछ नि, सो यो सबै लार्ज इन्टेस्टिन, स्मल इन्टेस्टिन हुँदा हुँदै यहाँसम्म यो सबै यो के हो त? एलिमेन्ट्री केनालको हो। सो यो यसरी हामीले बनाउनुपर्छ 8 मार्क लिनको लागि र त्यसलाई एक्सप्लेन गर्नुपर्छ सबै चाहिँ पार्ट्सहरूलाई जति पनि छन् नि तिनीहरूलाई, ठिक छ। त्यसपछि यहाँ हेर्न सक्छौँ डिफ्रेन्ट डिफ्रेन्ट डायमिटरको मैले किन भने, किनभने माउथमा अर्कै हुन्छ, फेरि इसोफेगसमा जान्छौँ भने इसोफेगसमा केही अर्कै हुन्छ, ठिक छ। त्यसको डायमिटर छुट्टै हुन्छ, पातलो हुन्छ। त्यसरी गरी इफ स्टोमकमा गयो भने स्टोमकको डायमिटर चाहिँ चेन्ज हुन्छ, किनभने त्यो जेसेप्टको हुन्छ है। त्यसपछि तिम्रो जेजुनमको, ड्युडेनमको, ठिक छ, त्यहाँ त्यहाँ चेन्जेस हुन्छ के, लाइक एउटै सेम चाहिँ हुँदैन, कहिले पनि सेम चाहिँ हुँदैन। That's why मैले भन्न खोजेको है। यो एलिमेन्ट्री केनाल हाम्रो जुन छ नि, यो 8देखि 9 मिटरसम्मको लेन्थसम्मको हुन्छ है त। It is differentiated into following parts। यो डिफ्रेन्सिएट भएको हुन्छ फलोइङ पार्ट्समा। मैले भने नि, माउथ फिगरमा पनि हेरे है, माउथ हुन्छ, फेरिङ्स हुन्छ, बकल क्याभिटी यहाँ एउटा छुटेको छ, बकल क्याभिटी पनि हुन्छ, इसोफेगस हुन्छ, स्टोमक हुन्छ, स्मल इन्टेस्टिन हुन्छ, लार्ज इन्टेस्टिन हुन्छ, ठिक छ। अब स्मल इन्टेस्टिनमा पनि तिनवटा पार्ट्स हुन्छ, ड्युडेनम, जेजुनम र इलियम हुन्छ। लार्ज इन्टेस्टिनको पनि तिनवटा पार्ट हुन्छ। त्यो के के हुन्छ भन्दाखेरि चाहिँ सिकम हुन्छ, सिएइसियुएम, त्यसपछि हुन्छ कोलोन र रेक्टम, र के हुन्छ त? रेक्टम। अब यसलाई हामीले सबैलाई एकदमै डिटेली पढ्छौँ, नआत्तिऊ। यहाँबाट 4 र 8 मार्कको पनि सोधिन सक्छ, किनभने माउथको पनि भनिदिन सक्छ। तिम्रो माउथमा पनि के हुन्छ त? जसरी माउथमा त नभनौँ, बकल क्याभिटीमा तित हुन्छ, तितलाई 4 मार्कमा भनिदिन्छ, एक्सप्लेन गर भनेर होइन, सर्ट नोट लेख भनेर। सो त्यसलाई पनि आजको हामी यही भिडियोमा कभर गर्नेवाला छौँ। पाँचवटा स्टेप्सहरू हुन्छ। अब एलिमेन्ट्री केनालमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ जसरी हामीले खाना खान्छौँ नि, खाना खान्छौँ, डाइजेसन हुन्छ, त्यसको एब्जर्प्सन हुन्छ, त्यसपछि एसिमिलेसन हुन्छ, एजेसन हुन्छ, इन्जेसन। इन्जेसन भनेको के हो त? Taking the food through mouth, taking the food through mouth। अब जसरी हामीले माउथमा खाना लिन्छौँ नि, खाना खाने बेला हामीले यतिकै त खाइहाल्दैनौँ होइन, हामीले इन्जेस्ट गर्छौँ नि त्यसलाई। जसरी इफ बाख्राहरूको पनि हेऱ्यो होला तिमीहरूले, सो तिनीहरूले पनि पहिला इन्जेस्ट गर्छ है, इन्जेसन। अनि त्यसैले भन्छ मुखमा खाना हाल्यो भने त्यसलाई इन्जेसन भन्छ। त्यसपछि अब त्यो खाना हामीले खान्छौँ नि जुन, त्यो धेरै कम्प्लेक्स मोलिकुलको हुन्छ क्या, जसरी लार्ज पार्टिकल्सहरू हुन्छ। अब त्यसको ब्रेकडाउन हुनु पऱ्यो, किनभने त्यस्तो हामीले हाम्रो सेलले एब्जर्ब चाहिँ गर्न सक्दैन, लिन सक्दैन। सो that's why त्यसको ब्रेकडाउन हुन्छ लार्जलाई स्मलर फुड पार्टिकल्समा, ठिक छ, यहाँ लेखेको छ। त्यसपछि हुन्छ एब्जर्प्सन। अब एब्जर्प्सन भनेको चाहिँ अब डाइजेसन भयो, डाइजेसन भनेको ब्रेकडाउन भयो लार्ज फुड मोलिक्युल्सलाई इन्टु स्मल फुड पार्टिकल्समा चाहिँ डाइजेसन अब भयो। अब त्यसको डाइजेसन भइसकेपछि अब यो कहाँ जान्छ त? ब्लडमा जान्छ। यो ब्लडमा जान्छ अनि त्यसैले के भन्छ त? एब्जर्प्सन भन्छ। यो ब्लड्समा जान्छ। यो ब्लड्समा किन जान्छ? किनभने ब्लडको थ्रु हरेक सेलहरूमा जान्छ, ठिक छ। जसरी हामीले धेरै जसो हाम्रो बडीमा सेल छ नि, त्यो सेलले कसरी काम गर्छ त? त्यो सेललाई एनर्जी त चाहियो नि। सो अनि त्यो एनर्जीको लागि अब यो के गर्छ त? यसले खाना चाहियो। सो खाना चाहियो। अब खाना चाहियो भने त्यस्तो एब्जर्प्सन हुनु पऱ्यो। एब्जर्प्सन भनेको ब्लडमा त्यो जति पनि डाइजेसन भएको छ नि, भनेको लार्ज फुड पार्टिकल्स चेन्ज भएको छ स्मलर फुड पार्टिकल्समा, त्यो जान्छ पहिले ब्लडमा, अनि ब्लडको थ्रु त सेलमा जाने हो नि है। सो अनि यो के हुन्छ त? एब्जर्प्सन हुन्छ भनेको ब्लडमा जान्छ, त्यसपछि ब्लडको थ्रु सेलमा हरेक जान्छ, ठिक छ। Food particles enter in the cell and become the part of the cell। अनि त्यो सेलमा गइसकेपछि त्यसकै हुन्छ, त्यो सेलकै खाना भइहाल्छ के। इजेसन के हो भन्दाखेरि जति पनि हामीले खाना खाएको हुन्छौँ नि, त्यो सबै त डाइजेस्ट हुने त होइन, होइन, त्यो सबै त अब अनडाइजेस्टेड पनि केही हुनसक्छ, अब सबै त ब्रेकडाउन हुन सक्दैन नि होइन। सो जुन अनडाइजेस्टेड फुड हुन्छ नि, त्यो मुभ हुन्छ, हाम्रो मुभ आउट हुन्छ, त्यो केबाट त? एनसबाट हुन्छ, हामीलाई थाहै छ सबैजनालाई, ठिक छ। अब हामी माउथलाई पढ्छौँ। माउथ के हो त? माउथ अब त्यसै धेरैजनाले के भन्छन्, यो मिथ हो कि कि माउथ हामीले मुख खोल्छौँ नि, अनि जति पनि भित्र स्पेस देखिरहेको छ त्यो सबै माउथ हो, होइन? त्यो कहिले पनि होइन, त्यो होइन। Gap between upper lip and lower lip, यो ट्रान्सभर्स ओपनिङ हो, ठिक छ। यो gap between upper and lower lip, अब यो अप्पर लिप र लोवर लिपको बिचको जुन गेप देखिरहेको छौ नि, त्यो गेप मात्रै माउथ हो। भित्रको जुन देखिरहेको छौ त्यो त बकल क्याभिटी हो है। त्यसपछि भेस्टिब्युल, यो स्लिट लाइक स्ट्रक्चर हो, externally bounded by immovable upper lip। अब हामीसँग के छ त? मुभेबल र इमुभेबल लिप छ, ठिक छ। अब इमुभेबल कुन हो त? अप्पर लिप, किनभने त्यो मुभमेन्ट गर्न सक्दैन। लोवर लिप, ठिक छ, मुभेबल लोवर लिप, यति बुझ्यौ। त्यसपछि हुन्छ बकल क्याभिटी। अब बकल क्याभिटी माउथको जुन ओपनिङ छ नि, त्यो ग्याप मात्रै हो माउथ, त्यो ग्याप मात्रै हो माउथ। जसरी यो हेर न, यो अप्पर लिप भयो, यो लोवर लिप भयो। सो अब धेरै मान्छेहरूले अथवा मैले पनि भन्दै थिएँ सानो हुँदाखेरि, मैले जुन बेला पढेको थिएन त्यो बेला है, कि यो जुन मुख हामीले खोल्छौँ नि, यो हामीले अप्पर र लोवर लिपलाई सेपरेट गर्दाखेरि जति पनि भित्रको ग्याप देखिरहेको छ त्यही नै हो के त, त्यही नै हो माउथ। तर यस्तो होइन, यो जुन अप्पर लिप र लोवर लिपको बिचको जुन यो ओपनिङ छ नि, यो ग्याप मात्रै हो माउथ। यसको भित्र इफ तिमीहरूले ओपन गर्छौ त्यो बकल क्याभिटी सुरु हुन्छ, जुन कि अहिले हामीले डिस्कस गर्छौँ है। बकल क्याभिटी के हो त? Mouth is open into a large wide oral or buccal cavity। मैले भने माउथ ओपन हुन्छ लार्ज अथवा लार्ज वाइड एउटा ओरल अथवा बकल क्याभिटीमा, ठिक छ। यो लाइन भएको हुन्छ non keratinized stratified squamous epithelium। अब यो एनिमल टिस्यु च्याप्टरमा पढ्छौँ, यो पनि मैले पढाउने छु। सो त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर राख, त्यही भएर मैले भन्छु। र मेरो मेन मोटिभ हो तिम्रो कन्सेप्ट क्लियर गराउने। It is formed by three parts। यो फर्मड हुन्छ तिनवटा पार्ट्सले, प्यालेट हुन्छ, टङ हुन्छ, तित हुन्छ। जस्तै हामीले बकल क्याभिटीमा के के देख्न सक्छौँ त? तित देख्छौँ, टङ देख्छौँ र माथितिर प्यालेट पनि हुन्छ। सो अब प्यालेटमा पनि हार्ड र सफ्ट प्यालेट हुन्छ, त्यो पनि हामीले डिस्कस गर्छौँ है। बकल क्याभिटीमा प्यालेट हुन्छ मैले भने। अब प्यालेटमा पनि के के हुन्छ त? It forms the roof of the buccal cavity। यो रुफमा हुन्छ, रुफ भनेको माथिपट्टि तिम्रो प्यालेट हुन्छ। अब प्यालेट हुन्छ, ठिक छ। It has hard palate and soft palate। अब योसँग हार्ड र सफ्ट प्यालेट दुवै हुन्छ। एन्टेरियर प्यालेट हार्ड हुन्छ एन्ड बोनी हुन्छ। अब तिमीले टङले यस्तो छौ त, यस्तो टङले छोड्दाखेरि माथितिर टङले छौ न, अगाडितिर, माथिको पनि अगाडितिर भने त्यहाँ हार्ड जस्तो, हार्ड बोनी जस्तो चाहिँ देख्छ। यो bears transverse ridges called rugae। अब त्यहाँ खाल्डो खाल्डो जस्तो स्ट्रक्चर छ नि हो, त्यसलाई के भन्छ त? रुगे भन्छ। अनि they help to hold food during mastication, फुडलाई राख्छ ड्युरिङ मेस्टिकेसन, हामीले खाना खाने बेला है त। त्यसपछि पोस्टेरियर प्यालेट। अब त्यही टङलाई लिएर पोस्टेरियर प्यालेटलाई छौ त, त्यसमा के देख्छौ त? सफ्ट हुन्छ, फ्लेसी छ एन्ड स्मुथ छ। यसरी नै हामीले ह्युमन बायोलोजी गाह्रो चाहिँ होइन, यसरी नै हामीले एउटा सिक्वेन्समा पढ्ने हो कि बायोलोजीलाई कहिले पनि हामीले एउटा सिक्वेन्समा पढ्ने हो, त्यही हामीले गल्ती गर्छौँ अनि त्यही भएर हामीले बुझ्नमा गाह्रो हुन्छ। सो अनि यसरी हामीले हाम्रो के छ ह्युमन बायोलोजीमा पनि के छ त? हाम्रो बडी पार्ट्सको बारेमा पढ्नु छ, त्यो हाम्रो बडी पार्ट्स हो के, जसरी हातको बारेमा पढ्नु पऱ्यो। सो त्यसरी हामीले आफ्नो अर्गन सम्झेर पढ्नुपर्छ क्या, अनि मजा आउँछ, अनि इन्ट्रेस्टिङ बल्ल हुन्छ क्या। अब त्यसपछि यसले के गराउँछ त? स्वेलिङ इजी गराउँछ, ठिक छ। हामीले खाना खाने बेला स्वेलिङलाई इजी गराउँछ। त्यसपछि the hinder free part of the soft palate hangs down as a small conical muscular flap called uvula। अब हामीले पछाडिपट्टि, अब यो टङ्गले छुन सकिँदैन हामीले, तर इफ बुकहरूमा तिमीहरूले हेर्छौ भने फिगर होला, यस्तो स्ट्रक्चर, यस्तो स्ट्रक्चर होला के, यस्तो स्ट्रक्चर तिम्रो पछाडिपट्टि होला। यो यसलाई के भन्छ त? युभुला भनेर भन्छ। अब यसले के भन्छ भन्दाखेरि चाहिँ हेर, हाम्रो जसरी पनि यहाँ मैले अर्को पेजमा बुझाउँछु है। जसरी यहाँ माउथ छ नि, यहाँ बकल क्याभिटी भयो, यो बकल क्याभिटी। सो यसको अगाडितिर त के हुन्छ त? एन्टेरियर प्यालेट हुन्छ, जुन कि हार्ड एन्ड बनी हुन्छ र यसमा खाल्डो खाल्डो स्ट्रक्चरदेखि तिमीले फिल गर्न सकिरहेछौ भनेर मलाई जस्तो लाग्छ। अब यसलाई के भन्छ त? रुगे भन्छ। अनि त्यसपछि पछाडितिर सफ्ट नै हुन्छ, स्मुथ हुन्छ, फ्लेसी हुन्छ। अनि यतैतिर के हुन्छ त? एउटा ह्याङ्गिङ लाइन स्ट्रक्चर हुन्छ जसलाई युभुला भन्छ, युभुला भन्छ। अनि यहाँबाट अब माथि त नाक छ नि, नोज, अब नोज छ। सो नोजको पनि यहाँ इन्टरनल नोस्ट्रिल छ। अब यो इन्टरनल नोस्ट्रिल, अब हामीले खाना खान्छौँ यहाँबाट, हामीले खाना खाइसकेपछि भित्र जान्छौँ बकल क्याभिटीमा। त्यसपछि अब यसरी हाम्रो केमा जान्छ त? फेरिङ्स हुँदै, हाम्रो इसोफेगस हुँदै स्टोमकमा जान्छ है। अब स्टोमकमा जान्छ भने यहाँ इन्टरनल नोस्ट्रिल छ। अब यसले के गराइदिन्छ? यसले बन्द गराइदिन्छ कि यो यहाँ आइहाल्छ अनि खाना हामीले इजिली भित्र गइहाल्छ। इफ यो नभएको भए हाम्रो खाना नाकमै छिर्दिनेवाला थियो। सो that's why, ठिक छ भन्ने, ठिक छ। अब टङलाई हामीले पढ्छौँ। टङ के हो त? Large muscular protrusible mobile and flattened organ हो। यो मोबाइल छ नि, टङलाई मुभमेन्ट त गराउन सक्छौ तिमीहरूले, यसरी जसरी क्लिन गराउन सक्छौ आफ्नो टङहरूलाई है त, आफ्नो तितहरूलाई, ठिक छ। It lies on the floor of the buccal cavity। यो कहाँ हुन्छ त? Floor of the buccal cavity। अहिले हामीले भर्खर पढ्यौँ के त? रुफलाई के हुन्छ त? प्यालेट भन्छ र फ्लोरलाई के भन्छ त? फ्लोरलाई टङ, फ्लोरमै टङ हुन्छ। सो टङ कहाँ हुन्छ त? फ्लोरमा हुन्छ। अब त्यसपछि फ्लोरलाई it is attach with the floor of the mouth cavity by a fold called frenulum। अब हेर, यो दुइटा मेरो फिङ्गर छ नि। सो यहाँ के छ त? यहाँ जस्तो यसरी नै धागो जस्तो स्ट्रक्चर, तिमीले टङ्गलाई माथि उठाऊ अनि हातले यस्तो छुँदा पनि हुन्छ, टच गर्दा पनि हुन्छ। हातले छुँदा त्यहाँ एउटा धागो लाइक स्ट्रक्चर छ, जुन कि बकल क्याभिटीको तिम्रो फ्लोर भयो र टङलाई जोड्ने काम गरिरहेछ। त्यो एउटा धागो लाइक स्ट्रक्चरलाई नै के भन्छ त? फ्रेनुलम भनेर भन्छ है। अब यसको फङ्सन के के हो त फ्रेनुलम? अब टङको फङ्सन के के हो त? स्पिच। अब जस्तै हामीले बोलिरहेछौँ, त्यो त अब भन्छौँ लेरिङ्स, भोइस बक्स हो, त्यसको काम हो नि बोल्ने। तर स्पिचलाई बनाउनु पर्ने, जसरी कुनै कुनै मान्छेहरूले हेऱ्यो होला, त्यस उहाँहरूले बोल्नै सक्नुहुन्न, किन? टाँसेको हुन्छ है। सो अब स्पिचमा यसले चाहिँ कन्भर्ट, जसरी अहिले मैले पनि बोलिरहेको छु नि, तिमीले पढाइरहेको छौ नि, सो मैले पनि के गराइरहेको छु त? एउटा स्पिच बनाइरहेको छु नि। सो स्पिचमा मेरो हेल्प कसले गरिरहेको छ? टङले गरिरहेको छ। सो अनि फुडलाई मिक्स गराउने यसले, यसमा हुन्छ सेलिभरी ग्ल्यान्ड। सेलिभरी ग्ल्यान्डले सेलाइभा सिक्रेट गर्छ। अनि त्यो सेलाइभा सिक्रेट गरेर त्यो सेलाइभाले के गराउँछ त? हाम्रो फुडलाई मिक्स गराउँछ, ठिक छ। क्लिनिङ अफ टिथ। अब हाम्रो टिथमा केही फस्यो भने त्यो बेला हामीले टङले नै निकाल्छौँ। त्यसपछि यसमा के हुन्छ त? पेपिला हुन्छ। टेस्ट बड्स पनि यसमा प्रेजेन्ट हुन्छ, ठिक छ। यसमा के हुन्छ त? पेपिला चाहिँ हुन्छ। अब पेपिलाको मैले यहाँ फिगर हेर, कति राम्रो यहाँ मैले बनाएर ल्याएको छु। सो यसरी एकदमै मजाले हेर्न सक्छौ। यसमा यसले के गराउँछ त? टेस्ट दिन्छ। अब हेर, यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यो फेरेन्जेल पार्ट भयो, किनभने फेरिङ्स हुन्छ, बकल क्याभिटीपट्टि पछि फेरिङ्स हुन्छ नि, मैले बुझाएँ त, होइन? अनि यता अगाडि पछि के छ त? अगाडिपट्टि टङ छ, ठिक छ। भनेको यो फेरिन्जेल पार्ट भयो, किनभने यो पछाडिपट्टि छ फेरेन्जेल पार्ट। अब यसमा के हुन्छ? एउटा बाटो हुन्छ के भने एउटा बाटो हुन्छ भनेर बुझ्नुपर्छ हामीले। एउटा बाटो हुन्छ, भी सेप्डको बाटो हुन्छ, जसलाई हामीले के भन्छौँ त? Sulcus terminalis. यो डिभाइडेड गरेको हुन्छ फेरेन्जेल पार्टलाई उतातिर र त्यसको अगाडिको पार्टलाई अगाडितिर, ठिक छ। अनि यसलाई सल्कस टर्मिनालिस भन्छ। र त्यसैमा अब हाम्रो बाटो त राम्रो छैन नि, हाम्रो बाटो इफ गाउँतिरको, इफ तिमीहरूले छौ, म पनि गाउँतिरकै छौ, होइन त? त्यतातिर के हुन्छ त? खाल्डो खाल्डो हुन्छ नि कहीँ कहीँ बाटोमा। सो त्यही खाल्डोले यहाँ फोरामेन सिकम, सल्कस टर्मिनालिसको खाल्डो बाटोलाई फोरामेन सिकम भनेर भनिएको छ, ठिक छ। त्यसपछि यसमा भ्यालेट प्यापिली हुन्छ, जसलाई सर्कम भ्यालेट पेपिला भन्छ र यही सर्कम भ्यालेट पेपिलालाई भ्यालेट पेपिला पनि भन्छ। यो लार्जेस्ट हुन्छ र यहाँ 8देखि 12 इन नम्बर हुन्छ, ठिक छ। यहाँ हेर्न सक्छौ, यो तिमीहरूले बुकमा होला, त्यहाँबाट पनि हेर्न सक्छौ, ठिक छ। तर यहीँबाट हेर न, 8देखि 12वटा हुन्छ, लार्जेस्ट हुन्छ सर्कम भ्यालेट पेपिला, ठिक छ। त्यसपछि अब अर्को काम, अर्को के हुन्छ त? यहाँ फङ्गिफर्म यहाँ अगाडितिर हुन्छ, जिब्रोको अगाडितिर, ठिक छ। के हुन्छ त? फङ्गिफर्म पेपिला चाहिँ हुन्छ। यो इन्टरमिडिएट हुन्छ, किनभने फिलिफर्म, यहाँ फिलिफर्म यहाँ हेर्न सक्छौ, यो कति न्युमेरस हुन्छ के, यो फिलिफर्म न्युमेरस हुन्छ। अब यो न्युमेरस भयो, स्मलेस्ट भयो, फेरि यो लार्जेस्ट भयो र यो 8देखि 12 भयो भने यो इन्टरमिडिएट हुने हो नि, होइन? भने यो फङ्गिफर्म इन्टरमिडिएट हुन्छ। र फोलिएट एउटा अर्को हुन्छ, फोलिएट पेपिला, यो रिड्युस हुन्छ हाम्रोमा, यो हाम्रो ह्युमन बिङ्समा चाहिँ रिड्युस भएको हुन्छ। जसरी यहाँ मैले फिगर, बुकको फिगर पनि हेराएँ, यहाँ हेर्न सक्छौ, यहाँ पनि छ, ठिक छ। अनि अब हामीले खाना खाँदा कस्तो कस्तो फिल हुँदैन? जसरी टेस्टी छ भने टेस्टी, सावर छ भने सावर, त्यो सावरको यहाँतिर हुन्छ, ठिक छ। स्विटको स्विट, अब मिठो लाग्छ, त्यसको अगाडिपट्टि हुन्छ। साल्टी फिल गराउने फेरि अगाडितिर यस्तो हुन्छ, ठिक छ। तितो भनेको बिटर, त्यो पछाडितिर हुन्छ कि। अब हाम्रो छ टिथ। टिथ प्रेजेन्ट हुन्छ बोथ जजमा, माथिको पनि र तलको पनि जौमा चाहिँ टिथ प्रेजेन्ट हुन्छ। अब डेन्टिसन। अब डेन्टिसन भनेको के हो त? डेन्टिसन यहाँ हेर न, डेन्टिसन जसरी हाम्रो टिथ एरेन्ज भएको छ नि, हो, कसरी कुन डेन्टिसन छ हाम्रो टिथको? हाम्रो टिथ दुईपटक आउँछ, तिमीलाई फिल गरेछौ, तिमीलाई थाहा छ। मैले पनि एकचोटि मैले गाउँ हुँदाखेरि मैले बाहिर गएको थिएँ नि, सो त्यो बेला मेरो टिथ भएको थियो र अर्को टिथ फेरि आयो र त्यो टिथ अहिलेसम्म पनि छ है। सो यसरी हुन्छ कि यो चाहिँ अब यो कस्तो टिथ हो भनेर यो डाइफाइडन्ट, दुईचोटि रिपिट हुने टिथ हाम्रो हो, ठिक छ। अब थेकोडन्ट हुन्छ एउटा dentition। Tooth is embedded in the socket of skull bone। Tooth embedded भएको हुन्छ स्कुल बोनको सकेटमा एउटा। अब जसरी बोन छ नि, सो अब त्यसको बोनमा चाहिँ एम्बेडेड भएको हुन्छ भनेको त्यसमा एट्याच भएको हुन्छ भनेर बुझ्नुपर्छ है। भने त्यसलाई भन्छ थेकोडन्ट। त्यसपछि बनोडन्ट आयो। टिथ have लो कस्प्स, ठिक छ। टिथसँग लो कस्प हुन्छ यो बोनोडन्ट्स। यो यति इम्पोर्टेन्ट चाहिँ छैन, बुकमा थियो, त्यही भएर मैले लेखाइदिएको।
यसमा इन्सिजर्स हुन्छ, क्यानाइन, प्रिमोलार, मोलार्स, ठिक छ। जसमा 8वटा इन्सिजर्स हुन्छ। यो मैले कतिवटा हुन्छ, कसरी हुन्छ, एरेन्ज भएको हुन्छ, मैले बुझाउँछु, डिफ्रेन्सिएट पनि गरिदिन्छु तिम्रो तित कुन तितो हो भनेर, ठिक छ। 4वटा क्यानाइन हुन्छ, 8वटा प्रिमोलार हुन्छ र 12वटा चाहिँ मोलार चाहिँ हुन्छ। 12वटा के हुन्छ त? मोलार चाहिँ हुन्छ। डाइफाइडन्ट हाम्रो एरेन्जमेन्ट हो, डेन्टिसन कुन हो त? डाइफाइडन्ट। डाइ भनेको दुईवटा भनेको रिपिट हुने, डन्ट भनेको डेन्टिस्ट वर्डबाट आएको छ नि। अब यसको मतलब हो तित, दुईचोटि रिपिट हुने तितलाई डाइफाइडन्ट भनेर भन्छ। यसमा कुन कुन हुन्छ त? एउटा मिल्क तित हुन्छ, डेसिडियस तिथ पनि भन्छ, अर्को पर्मानेन्ट तिथ। अब मिल्क तिथ भनेको कुनै पनि बच्चा जन्मेको छ नि, अनि त्यो बेला जुन तित आउँछ नि त्यो भनेको मिल्क तिथ आउँछ, अथवा यसलाई डेसिडियस तिथ पनि भन्छ। र यो झरिसकेर अर्को तित आउँछ पर्मानेन्ट तिथ। सो यो पर्मानेन्ट तिथ हुन्छ जुन कि लाइफ टाइमसम्म हुन्छ। इफ यो गयो भने फेरि आउनेवाला छैन, ठिक छ। अब यसको टाइप्स अफ तिथ हामीले पढ्छौँ। मैले भने नि कि डिफ्रेन्ट टाइप्स अफ तिथ हुन्छ हामीसँग, इन्सिजर हुन्छ, केनाइन हुन्छ, प्रिमोलार हुन्छ, मोलार हुन्छ। अब हेर, अब यहाँ हेर्छौँ भने यहाँ इन्सिजर छ, इन्सिजर छ, दुईवटा इन्सिजर हुन्छ। यो माथिको मैले हेर, यो मैले माथिको यो तिमीहरूले हेर्न सक्छौ, माथिको पनि आधी भागलाई देखाउँदैछु, ठिक छ। यो माथिको आधी भागलाई मैले देखाउँदैछु। जसरी चारवटा हुन्छ नि, चारवटा 1 केजी छ, 1 केजीको फेरि के हुन्छ त? 1 केजीको इफ चारवटाले डिभाइड गर्छौ 0.25 हुन्छ नि। सो यसरी नै मैले बुझाउने कोसिस गरिरहेको छु। चारवटा पार्ट्स छ जसमा एउटा पार्ट्स मैले बुझाउन कोसिस गरिरहेको छु र चारले मल्टिप्लाई गरिदियो त्यतिकै हुन्छ नि। अब यो माथिको पनि आधी भाग, जसरी यो पनि तित छ, अब तितको पनि आधी भाग मैले बुझाउन खोजिरहेको छु। अब यो आधी भाग, फेरि यो आधी भाग, फेरि यसको पनि तलदेखि पनि होला। सो यो आधी भाग, यो आधी भाग, मैले माथिको आधी भाग देखाइरहेको छु है, यो बुझ्नुपर्छ। इन्सिजर्स हो, दुईवटा इन्सिजर्स हुन्छ दुईवटा, त्यसपछि केनाइन एउटा हुन्छ, प्रिमोलार एउटा हुन्छ, दुईवटा हुन्छ प्रिमोलार, र मोलार तिनवटा हुन्छ। यो मैले एडल्टको लागि बनाएको छु, यो एडल्टको लागि। अब चाइल्डमा पनि कस्तो हुन्छ त्यो पनि मैले भनिदिन्छु, आत्तिनु पर्दैन है। त्यसपछि टिनेजर्सको लागि कस्तो हुन्छ त्यो पनि मैले भनिदिन्छु, त्यसको पनि, किनभने एमसिक्यूमा सोधिरहन्छ कि डेन्टल फर्मुला एडल्टको लागि के हुन्छ, चाइल्डको लागि के हुन्छ, टिनेजर्स चाहिँ हामी तिमी जस्तो के हुन्छ। कटिङ एन्ड बिटिङमा अब जसरी मैले भने नि दुईवटा माथिको हाफ भागमा पनि इन्सिजर हुन्छ क्या, इन्सिजर हुन्छ दुईवटा माथिको पनि हाफ भागमा इन्सिजर हुन्छ दुईवटा, जसले के गराउँछ त? कटिङ एन्ड बिटिङमा चाहिँ गराउँछ। योसँग एउटा रुट हुन्छ। अब रुट भनेको जसरी यसरी हुन्छ एउटा रुट, तिमीहरूले फिल गर्न सक्छौ, जिब्रोले आफ्नो छोएर हेर त एउटा रुट छ है। त्यसपछि क्यानाइनले टियरिङमा, जस्तै हामीले मासु खान्छौँ नि, त्यसै धेरैजनाले भेजिटेरियन होला, धेरैजना नन भेजिटेरियन, म पनि नन भेजिटेरियन नै हुन, केही पनि फाड्नेमा यसैले मद्दत गराउँछ। त्यसपछि हुन्छ प्रिमोलार र मोलार। प्रिमोलारले के गराउँछ? चिविङलाई गराउँछ। चिविङमा जस्तो हामीले सेन्टर फ्रुट खान्छौँ नि, हो त चिविङ गराउँछौँ, सो त्यसले चबाउँछौँ नि, सो त्यसमा कसले गराउँछ हेल्प त? प्रिमोलारले। त्यसपछि छ मोलार। मोलारले ग्रिन्डिङ एन्ड चिविङमा, योले पनि सेम काम हो यसको पनि, ठिक छ। अनि हेर यसको अप्पर जो युजे भनेको के हुन्छ भनेर तिमीहरूले कन्फ्युज भइरह होला। युजे भनेको अप्पर जो, एलडब्लुजे भनेको लोवर जो। अप्पर जोमा के हुन्छ? दुईवटा रुट हुन्छ प्रिमोलारको, इन्सिजर केनाइनको एउटा एउटा रुट हुन्छ, चाहे त्यो कहीँ होस्, माथिको होस् तलको होस्। तर प्रिमोलारको चाहिँ माथिको जौमा दुईवटा रुट हुन्छ र तलकोमा एकवटा रुट हुन्छ। त्यसै गरी मोलारमा अप्पर जौमा तिनवटा रुट्स हुन्छ र लोवर जौमा दुईवटा रुट्स हुन्छ। यो यति डिपली सीको लागि इम्पोर्टेन्ट छ, अहिले इम्पोर्टेन्ट एनइबीको लेभलमा त्यति छैन, तर बुझिरहेको छौ भने आफ्नो बडी पार्ट्समा छ भने बुझ्दा एकदम राम्रो। अब दुईवटा तिनवटा रुट्स के भन्दैछु मैले भन्दाखेरि हेर, दुईवटा एउटा रुट्स यसरी हुन्छ, यो क्राउन हो, दुईवटा यसरी, तिनवटा यसरी, त्यो यसरी हुन्छ, ठिक छ। अब डेन्टल फर्मुला हामीले पढ्छौँ। डेन्टल फर्मुला भनेको अब जसरी हाम्रो तित कसरी एरेन्ज भएको छ त त्यसलाई डेन्टल फर्मुला भन्छ के। यो अप्पर जो भयो, अप्पर जोमा के के हुन्छ भन्दाखेरि मैले भने दुईवटा इन्सिजर हुन्छ, एउटा केनाइन हुन्छ, प्रिमोलार दुईवटा हुन्छ, तिनवटा मोलार हुन्छ। यो एडल्टमा हुन्छ। तर यही इफ तिमीहरूले टिनेजर्समा भन्छौ नि भने अप्पर जोमा 2102 हुन्छ। 2102 भनेको यो हो इन्सिजर, यो हो इन्सिजर, यो 1 के हो त? केनाइन हो, यो 0 के हो त? प्रिमोलार हो। यो चाइल्डको लागि मैले लिएर आएको छु, ठिक छ। यो चाइल्डको लागि लिएको छु किनभने चाइल्डमा प्रिमोलार चाहिँ हुँदैन, ठिक छ। अनि दुईवटा मोलार हुन्छ, यो मोलार हुन्छ, ठिक छ। त यो भयो, यो माथिको पनि हाफ भागको भयो, ठिक छ। त्यसपछि अब यतिकै फेरि तलको, त्यसैको तलको लिइहाल, 2102 भयो, बुझ्यौ नि, भने यो यति भयो। अब यसलाई मल्टिप्लाई बाई 2 गरिदियो, किनभने यो माथिको पनि हाफको हो, त्यसपछि त्यसको पनि हाफको, तलको पनि हाफको, यो माथिको हाफको, यो तलको हाफको, लोवर जो अप्पर जो, ठिक छ।
लोवर र अप्पर जौको मैले लिएको छु हाफ हाफ। अब त्यसलाई डबलले मल्टिप्लाई गरिदिन्छौँ भने भइहाल्छ, पुरा टोटल टिथ हाम्रो आइहाल्छ, ठिक छ। अब यो कसको हो त? यो डेन्टल फर्मुला हो, यो डेन्टिसन हो। कसको त? एउटा चाइल्ड। अनि हाम्रो टिनेजर्सको पनि कस्तो हुन्छ भन्दाखेरि टिनेजर्स टिथको पनि मैले देखाइदिन्छु। टिथ टिनेजर्सको पनि कस्तो टिथ हुन्छ भन्दाखेरि चाहिँ टिनेजर्सको हेर्छौँ भने 2 1 2 2 हुन्छ, 2 1 2 2, किनभने यो अप्पर जो भयो, यो लोवर जो भयो, ठिक छ। यो अप्पर जोमा 2 1 2 2 हुन्छ, प्रिमोलर दुईवटा हाम्रो आइसकेको हुन्छ, चाइल्डमा चाहिँ आएको हुँदैन। अब यसले टूले मल्टिप्लाई गरिदियो त यो भयो टिनेजर्स टिथको लागि भयो, ठिक छ। त्यसपछि एडल्टको लागि मैले यहाँ लेखिसकेको छु, 2 हुन्छ, 1 हुन्छ, 2 3 हुन्छ, थ्रीवटा प्रिमोलार तिनवटा हुन्छ, ठिक छ। अनि फेरि 2 1 2 3। अब यहाँ अब 32वटा टिथ हुन्छ नि भने मान्छेको भने तिमीहरूले सुन्यो होला। अब कसरी हुन्छ भने आज यो बुझिहाल, ठिक छ। त 2 1 कति भयो? 3 भयो, 3 2 5, 5 भयो, 5 3 कति भयो? 8 भयो, 8 8 16 भयो, अनि 62 जा 32 भयो। 16वटा भयो, आठवटा माथिको हाफ भागमा, आठवटा तलको हाफ भागमा र दुईवटाले मल्टिप्लाई गर्दाखेरि 32 टिथ भयो। त्यसै गरी चाइल्डमा कति हुन्छ? 2 1 0 2 छ, यहाँ हामीले पढ्यौँ त। 2 1 0 2 छ नि भने यो 2 1 0 2, 2 1 3, 3 2 5, 5 5 कति भयो? 10 भयो, 10 2 जा 20। त्यसै गरी टिनेजर्स टिथको भन्छौँ भने दुईवटा छ, 2 1 2 2, 2 2 1 2 2 छ त 3 भयो, 3 2 5, 5 7 भयो, 7 अनि यो 7 कति भयो त? 7 7 14 भयो, 14 इन्टु 2 28, 28 टिथ हामीसँग छ अहिले, मसँग पनि तिमीसँग पनि, ठिक छ। अब त्यसपछि अब दुईवटा टाइप्सको, अब दुईवटा टिथ हुन्छ, एउटा मोनोफाइडन्ट, अर्को डाइफाइडन्ट। अब मोनोफाइडन्ट भनेको लाइफ टाइम एउटै आउने कि एकचोटि नै आउने, त्यसलाई मोनोफाइडन्ट। मोनो भनेको वान हो, मोनो भनेको जहिले पनि वान हो, यो एकचोटि नै आउने कि लाइफ टाइमसम्ममा एकचोटि आउने, यसलाई मोनोफाइडन्ट टिथ भन्छ। डाइफाइडन्ट टिथ भनेको यो दुईचोटि आउने क्या, डाई भनेको दुई, फाइ भनेको रिपिट हुने, डन्ट भनेको डेन्टिस्टबाट, जसको मतलब हो टिथ, भने यो दुईचोटि रिपिट भएर आउने। अब हेर, अब तिमीहरूले के हेर्न सक्छौ भन्दाखेरि चाहिँ एपियर्स वान, यो मैले बुझाइदिइसकेको छु, 0 0 2 1 0 0 2 1। अब यसको पनि मोनोफाइडन्टको पनि डेन्टल फर्मुला सोध्छ नि भने यो हो, ठिक छ। अब यो किन हो, कसरी हो, मैले बुझेन के भनेर भन्छौ भने हेर हेर, चिल्ड्रेनमा के हुन्छ त? 2 1 0 2 हुन्छ, 2 1 0 2 हुन्छ डेन्टल फर्मुला इन्टु टू, ठिक छ। यो हो के त? यो हो तिम्रो इन्सिजर्स हो, यो हो केनाइन, यो प्रिमोलार चाहिँ हुँदैन र यो हो मोलार, यो मोलार चाहिँ हुन्छ। यतिकै यो पनि हो र यसले डबल मल्टिप्लाई गरिदिन्छ टिथ छ त्यो आइहाल्छ, ठिक छ। भने अब त्यसमा पनि यो त एकचोटि आयो, ठिक छ, यो एकचोटि आयो, तर यो त एकचोटि पनि आएको छैन नि। अब यो आयो भने अब यो झर्छ अनि यो नआउँछ मात्र, तर यो त एकैचोटि आउँछ किनभने यो आएकै छैन भने यो प्रिमोलार एकैचोटि आउँछ, दुईवटा प्रिमोलार एकैचोटि आउँछ नि। सो त यो त एकैचोटि आयो त मोनोफाइडन्ट टिथ भनेको यही हो। त यहाँ यो दुईचोटि आउँछ भने यो डाइफाइडन्ट भयो त 0 0 2 1। अब यसको पनि तिनवटा हुन्छ प्रिमोलार मोलार पनि। इफ तिमीहरूले एडल्टको लागि हेर्छौ नि भने एडल्टको लागि मोलार पनि तिनवटा हुन्छ, ठिक छ। अब तिनवटा हुन्छ भने अब दुईवटा आएको छ चाइल्डमा पनि, र हामीसँग पनि अहिले दुईवटा छ, तिमीसँग पनि दुईवटा होला, ठिक छ, छ नै। अनि यो सरहरू जसरी पढाउनुहुन्छ नि उहाँहरूलाई तिनवटा उहाँहरूसँग छ होला, ठिक छ। भने त्यहाँ पनि एउटा प्रिमोलार, सरी, एउटा मोलार पछि आइरहेछ नि त त्यो पनि त एकैचोटि आउने त 0 0 2 1 0 0 2 1 हुने हो। टूले मल्टिप्लाई गर्दै 2 1 3, 3 3 6, 3 6 2 जा 12, 6 इन्टु 2 जा 12। सो 12वटा टिथ यस्तो छ जुन कि मोनोफाइडन्ट छ, भनेको लाइफ टाइम एउटै एकैचोटि आउँछ। त्यसै गरी डाइफाइडन्ट, बुझ्यौ नि मैले भन्न खोजेको? यी बुझेको छैन भने एकचोटि अझै रिपिट गरेर मजाले बुझिन्छ। The teeth that appears twice in life, जुन टिथ एपियर गर्छ नि दुई पटक, एक लाइफमा दुई पटक जुन टिथ आउँछ नि त्यसलाई डाइफाइडन्ट भनेर भन्छ, मैले बुझाइदिइसकेको छु। अब अप्पर जोमा कतिवटा छ त? 2 1 0 2 2 1 0 2 यो आएको छ। यो सेम एज यो डेन्टल फर्मुला हुन्छ डाइफाइडन्ट, किनभने हाम्रो डाइफाइडन्ट टिथ हो नि त, हो नि। भने यो त आउँछ एकचोटि, अब यो झरेर फेरि अर्को पनि आउँछ। अब यो टू छ, ठिक छ, त टू छ भने यो दुईचोटि त अब यो आइसकेको छ नि, दुईवटा मोलार पनि आइसकेको छ भने यो पनि झरेर दुईचोटि आउँछ, तर मोलार त एउटा आएको छैन। अब यो जुन पटक जुन बेला पनि एउटा मोलार आउँछ नि, अब यो आउँछ तिम्रो एडल्ट हुँदाखेरि, एडल्ट जहिले तिमीहरूले हुन्छौ नि त्यो बेला चाहिँ आइहाल्छ। सो त्यो बेला एकचोटि नै आउँछ मोलार। सो त्यही भएर यो डाइफाइडन्टको डेन्टल फर्मुला यो हो। यो बुझेको छैन भने एकचोटि अझै हेर, मजाले फोकस गरेर हेर्नुपर्छ कि। मलाई पनि गाह्रो भयो थियो, धेरै नै गाह्रो भयो थियो, तर मैले पनि एउटै गल्ती गरेको थिएँ। त्यो गल्ती के हो त? यो नबुझ्नुको कारण मैले फोकस गरेर हेरिरहेको थिएन, यताउति दिमाग थियो मेरो, अनि पढ्न बसेको थियो, बुझ्न सकिरहेको थिएन। सो that's why के। अब यो हामीले बुझिसक्यौँ। अब स्ट्रक्चर अफ टुथ, एउटा स्ट्रक्चर, एउटा टुथको स्ट्रक्चर कसरी हुन्छ त हामीले अब भन्छौँ। एउटा टिपिकल टुथसँग तिनवटा पार्ट्स हुन्छ, एउटा क्राउन हुन्छ, नेक हुन्छ, रुट हुन्छ। यहाँ हेर्न सक्छौँ, मैले बनाइदिइसकेको छु एउटा एलएस अफ ह्युमन टिथ, ठिक छ, जसमा क्राउन छ, यो क्राउन भयो, त्यसपछि नेक छ अनि रुट छ। हामीले देख्ने भनेको रुट हो, ठिक छ। अब यो क्राउनमा के हुन्छ त? इनामेल हुन्छ। इनामेल भनेको हार्डेस्ट सबस्टान्स हुन्छ, ठिक छ। हार्डेस्ट सबस्टान्स अफ our बडीको सोध्छ भने इनामेल हो। हार्डेस्ट टिस्यु भनेर अफ our बडीको सोध्छ डेन्टिन हो। यो एमसिक्यूमा यो सोधेको छ, सिईको एमसिक्यूमा सोधेको छ। सो यो एनइबीमा पनि सोधिदिन सक्छ झुक्क्याउनको लागि जस्ट। सो यसलाई फोकस गरेर पढ। भेसल्स एन्ड नर्भ छ, ठिक छ। त्यसपछि छ crown। Crown expose part of the teeth हो, covered with the hardest substance। मैले भने यहाँ इनामेल हुन्छ, इनामेल हार्डेस्ट सबस्टान्स हो, जुन कि कसले प्रड्युस गर्छ त? इनामेललाई पनि कसले प्रड्युस गर्छ? एमिलोब्लास्ट। यो इम्पोर्टेन्ट हो, एमिलोब्लास्ट सेलले प्रड्युस गर्छ इनामेललाई। त्यसपछि एक्टोडर्मल इन ओरिजिन हुन्छ। यो कस्तो हुन्छ त? एक्टोडर्मल इन ओरिजिन हुन्छ, ठिक छ। बिलो इनामेल, इनामेलको तल there is a layer of hard substance called dentin। Short part embedded in the upper gums। Upper गम्समा चाहिँ यो एम्बेडेड भएको हुन्छ नेक। त्यसपछि रुट हुन्छ, रुट कभर भएको हुन्छ protective and supportive layer, hard layer, जुन जसलाई के भन्छ त? सिमेन्ट अथवा सिमेन्टम भनेर भन्छ, जुन कि प्रड्युस भएको हुन्छ केले त? सिमेन्टोब्लास्ट सेलले, जुन कि प्रड्युस भएको हुन्छ सिमेन्टोब्लास्ट सेलले चाहिँ प्रड्युस भएको हुन्छ है। Internally root has pulp cavity। Internally रुटसँग के छ? पल्प केभिटी छ, ब्लड छ, न ओडोन्टोब्लास्ट छ, डेन्टिन प्रोड्युसिङ सेल्स। ओडोन्टोब्लास्टले के गर्छ? डेन्टिनलाई प्रड्युस गर्छ एन्ड ब्लड भेसल्स छ, ठिक छ। अब हामी आउँछौँ फेरिङ्समा। फेरिङ्सलाई पढ्दाखेरि एकदमै इजी छ। त्यसपछि पनि अझै तल आउँछ। अब खाना खान्छौँ भने तिम्रो तलतिर अब आउँछ नि, सो तलतिर आउँछ भने दुईवटा पाइप हुन्छ के, दुईवटा पाइप हुन्छ भनेर बुझ्नुपर्छ। दुईवटा पाइप के के हुन्छ भन्दाखेरि एउटा गलेट अब पाइप छ, एउटा इसोफेगस फुड पाइप छ, अर्को ट्रेकिया ल्यारिङ्स छ, भोइस बक्स जसलाई भनेर भन्छ है। सो अब यसको ओपनिङलाई के भन्छ? फुड पाइपको ओपनिङलाई गलेट भन्छ। त्यसै गरी तिम्रो लेरिङ्सको ओपनिङलाई के भन्छ त? ग्लटिस भन्छ। अनि यसलाई अब बन्द गर्ने एउटा हुन्छ इपिग्लोटिस, एउटा ओपन इलास्टिक जस्तो मेम्ब्रेन हुन्छ एउटा इपिग्लोटिस, जुन कि ट्रेकियालाई बन्द गरिदिन्छ खाना खाने बेला, किनभने खाना खान्छौँ नि भने यो ट्रेकियामा पनि छिर्दिन सक्छ नि। सो यसलाई खाना खाने बेला हामीले बन्द गराइदिन्छ यो एपिग्लोटिसले ग्लोटिसलाई, अनि हाम्रो खाना सबै गलेटको थ्रु फुड पाइप भनेको इसोफेगसमा जान्छ। अब।